विश्वामित्र ऋषि श्री राम भगवानलाई भन्नुहुन्छ कि हे राम, जनकपुरबाट मलाई यज्ञको लागि निमन्त्रणा आएको छ, म यज्ञको दर्शन गरेर आउँछु, राम र लक्ष्मण यही आश्रममा बस्दै गर्नु है भनेर श्री राम भगवानलाई त्यही बस्ने आज्ञा दिनुहुन्छ। तर जब यज्ञको नाम सुन्नुहुन्छ नि, अनि भगवानले भन्नुहुन्छ कि हे गुरुदेव, यज्ञको दर्शनको लागि त हामी पनि जाने हो। भक्त तीन प्रकारका हुन्छन्। भक्तका प्रकार तीनवटा छ। एउटा हो सत्वगुणी भक्त, अर्को हो रजोगुणी भक्त, अर्को छ तमोगुणी भक्त। जुन व्यक्ति अरे त्यहाँ भगवानको कथा लागेको छ भनेर कसैले समाचार सुनाउनु बित्तिकै ए म पनि जान्छु भनेर कथामा दौडिहाल्छ भने यस्ता भक्तलाई भनिन्छ सत्वगुणी भक्त, जो यज्ञको नाम सुन्ने बित्तिकै दौडे। अर्का भक्त हुन्छन् रजोगुणी भक्त। जब भनिन्छ नि त्यहाँ यज्ञ लगाएको छ, कथा लगाएको छ, जाउँ न भनेर कसैले भन्यो भने यति टाढा साधन, बाइक मोटरसाइकल केही छ, हिँडेर तिमी जाँदै गर म आउला भन्छन् भने यस्तालाई भनिन्छ रजोगुणी भक्त, जो साधन बिना भगवानको कथामा जान सक्दैन। अर्का हुन्छन् तमोगुणी भक्त। तमोगुणी भनेको ए राम कथा छ रे जाउँ जाउँ सुन्न, अब जवाफ आउँछ निम्त आएको छैन, यसपालि गइँदैन भ्याइँदैन। यस्तालाई भनिन्छ तमोगुणी भक्त, जो भगवानको कथा यज्ञको नाम सुन्ने बित्तिकै पनि अगाडि बढ्न चाहँदैन, यस्तालाई भनिन्छ तमोगुणी। श्री राम भगवानले जब यज्ञको नाम सुन्नुभयो तत्काल भन्नुहुन्छ गुरुदेव यज्ञको दर्शनको लागि त हामी पनि जान्छौँ। विश्वामित्र ऋषिले भन्नुहुन्छ निमन्त्रणा त मलाई मात्रै आएको छ। श्री राम भगवान भन्नुहुन्छ अरे गुरुदेव, यज्ञको दर्शनको लागि निमन्त्रणाको के प्रतीक्षा, हामी पनि जान्छौँ। आज भगवान श्री राम लक्ष्मणजीको साथमा विश्वामित्र गुरुलाई लिएर यज्ञ दर्शनको लागि भनेर जनकपुरतर्फ अगाडि बढ्नुहुन्छ। श्री रामचन्द्र भगवानको। श्री राम भगवान लक्ष्मणजीको साथमा अगाडि अगाडि विश्वामित्र ऋषि अनि त्यसपछि बीचमा भगवान श्री राम, रामको पछाडि पछाडि धनुष बाण बोकेर लक्ष्मणजी, कस्तो दिव्य सौन्दर्य छ। सबै आज जनकपुरको यात्राको लागि अगाडि बढ्नुहुन्छ। मार्गमा विभिन्न स्थानहरूको दर्शन गर्दै गर्दै श्री राम भगवान अगाडि बढ्दै हुनुहुन्थ्यो। एउटा यस्तो भूमिमा पुग्नुभयो श्री राम, जुन भूमि बडो डरलाग्दो थियो। कस्तो डरलाग्दो? वृक्ष त थिए तर वृक्षमा पात थिएन, फुलका बोटहरू त थिए तर फुल थिएन। अत्यन्तै उजाड लाग्दो, अत्यन्तै वैराग्य सुनसान लाग्दो त्यो वीरान नाम गरेको जंगलमा श्री राम प्रभुले प्रवेश गर्नुहुन्छ। विश्वामित्र ऋषि त अगाडि अगाडि बढ्दै जानुभएको थियो। श्री राम प्रभुले त्यही आश्रममा एउटा सुन्दर पत्थरलाई देख्नुभयो, जुन पत्थर राम्रो थियो, मनमोहित थियो। श्री राम भगवानले जब त्यो पत्थरलाई देख्नुभयो, गुरुदेवलाई भन्नुहुन्छ, गुरुदेव यो पत्थर हेर्नुहोस् त, अचम्म देख्दै आश्चर्यचकित लाग्दछ। विश्वामित्र ऋषि भन्नुहुन्छ, हे राम, यो पत्थरतिर त कसैले आजसम्म हेरेकै छैनन्, कसैले हेर्दैनन् यो पत्थरलाई, हजुर पनि नहेर्नुहोस्। श्री राम भगवान भन्नुहुन्छ, जसलाई संसारले हेर्दैन उसैलाई त रामले हेर्नुपर्छ। मेरो अवतार नै यही कारण भएको। जसलाई सबैले तिरस्कार गरेर छोडिदिन्छन् त्यसलाई मैले हेर्नुपर्छ। अब यो भन्नुहोस्, यो पत्थर किन यहाँ यसरी बसेको अनि यो भूमि किन यस्तो उजाड देखिएको? विश्वामित्र ऋषिले भन्नुहुन्छ, एउटा कुरा नि भक्तजन, कसको बारेमा कति बोल्ने यो ज्ञान जसमा छैन त्यसलाई भनिन्छ पशु। वर्षाको बेलामा भ्यागुता टर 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 कराएको कराई कराएको कराई, कुकुर कसैलाई देखेपछि भुकेको भुके भुकेको भुके, तर मानिस कसको विषयमा कति बोल्दा ठिक हुन्छ यो जानेर बोल्नेवालालाई मानिस भनिन्छ, नत्र सबै पशु। हजुर हामी भए कसैको बारेमा बोल्नु पर्दा नराम्रो कुराको चर्चा गर्थ्यौँ होला, तर विश्वामित्र ऋषिले आफ्नो वाणीलाई तौलिएर बोल्नुहुन्छ। के भन्नुहुन्छ? यी त सती नारी हुन्। हे राम, यो पत्थरको रूपमा बसेकी त सती अहिल्या हुन्। यी अहिल्या तपस्या गरेर बसेकी छिन्, हजुरको चरणको रज चाहन्छिन्, हजुरको कृपा दृष्टिलाई चाहन्छिन्। बस वाणीलाई विश्राम दिनुभयो विश्वामित्र ऋषि। अहिल्याले कहाँ के गरिन्, के कारणले श्राप पर्यो, यो सबै वर्णन गर्नुपर्ने आवश्यकता छैन। किन नराम्रो कुरा बोलेर वाणीलाई खेर नफालौँ। धेरै बोल्ने बानी राम्रो होइन नि भक्तजन। थोरै बोलौँ, मिठो बोलौँ। एक ठाउँमा एक कवि घुम्दै जाँदा बाटोमा एउटा मानिसको खप्परलाई देखे। खप्परलाई देखेर कविले सोधे, अरे खप्पर, तिमी कहाँबाट यहाँ आयौ? खप्पर पनि बोल्छ? खप्पर बोल्दैन, तर त्यहाँ बोल्यो। कविलाई खप्परले भन्यो, म जीवनमा धेरै बोल्थेँ, त्यही भएर आज यो अवस्थामा यहाँ आएको छु। कविले सोच्यो खप्पर पनि बोल्यो। दौडिँदै राजाकोमा गयो। कविले राजालाई भन्न लागे, अरे राजन, अरे राजन, कस्तो खुसीको समाचार, हजुरको राज्यमा त खप्पर पनि बोल्छ। राजाले भन्नुभयो, मरेको मानिसको खप्पर पनि कहीँ बोल्छ? कविले भन्न लागे, अरे राजन, खप्पर मसँग बोलेको थियो, त्यसैले त सुनाउँदैछु, नपत्याए हजुर पनि हिँड्नुहोस् त। राजाले भन्नुभयो, यदि खप्पर बोलेन भने म तिम्रो शिर छेदन गरिदिन्छु, हुन्छ? कविले भने हुन्छ, किनकि उनीसँग त प्रमाण थियो। प्रमाणको साथमा कवि राजालाई लिएर खप्परको नजिकै आए अनि त्यो खप्परलाई फेरि सोधे, हे खप्पर, तिमी के कारणले यहाँ आयौ, किन आयौ? जुन कुरा मलाई भनेका थियौ त्यही कुरा राजालाई सुनाऊ। अब खप्पर बोलेन। अघि त बोलेको थियो, अब बोलेन। राजा बडो क्रोधित हुनुभयो, देख्यौ खप्पर बोल्दैन भनेको थिएँ, जबरजस्ती गर्यौ, खोइ बोलेको। अब त कविको शिर छेदन हुनेवाला छ। कवि डराए, खप्परलाई हात जोडी भन्न लागे, हे खप्पर, भन न तिमी कसरी यहाँ आयौ, राजाको अगाडि बोल न, अब मेरो त शिर काटिँदैछ। फेरि खप्पर बोले। कवि चकित भए, राजालाई रिस उठ्यो, तरवार निकालेर कविको शिर छेदन गरिदिए। कविको खप्पर पनि त्यही खप्पर नजिकै पुग्न पुग्यो। केही समयपछि त्यो शिरका सबै मासुहरू गल्दै गल्दै गए, छाला सबै सुक्दै गयो। अब त्यो शिर पनि खप्परमा परिणत भयो। पुरानो खप्परले नयाँ खप्परलाई सोध्यो अब के भनेर, हे खप्पर तिमी यहाँ कसरी? पहिला मलाई सोधेका थियौ, अब म सोध्छु तिमी यहाँ कसरी? त्यो कविको खप्परले के भन्यो, म पनि तिमी जस्तै धेरै बोलेको हुँदा यहाँ आइपुगे। न म तिम्रो कुरा राजालाई सुनाउँथे, न राजालाई लिएर आउँथे, न मेरो शिर काटिन्थ्यो, बेकारमा बोलेर म तिमीसँगै आइपुगे। श्याम सुन्दर भगवानको यही हालत हुन्छ हाम्रो पनि। धेरै बोल्नु राम्रो हुँदैन, थोरै बोलौँ, आवश्यक बोलौँ। विश्वामित्र ऋषि भन्नुहुन्छ कि हे राम, यी पत्थरको रूपमा बसेकी अहिल्या हुन्, यी सती नारी हुन्, यी परम सती हुन्, यिनी त हजुरको कृपालाई चाहन्छन्। तत्काल त्यही समयमा वायु देवताको सहाराले श्री राम भगवानको चरणको धुलो सती अहिल्याले प्राप्त गरिन्। सतीको त्यो पत्थरको शरीर परिणत भयो मानव देवीको रूपमा। अहिल्या गइन्, भगवान श्री रामको चरणमा परिन् र भन्न लागिन्, हे प्रभु, संसारलाई चिने, पति चिने, विषय वासनालाई चिने, अब म यही चाहन्छु मेरो यो मन भमरा झैँ बनेर हजुरको त्यो पुष्परूपी चरणमा घुमिरहोस्, घुमिरहोस्, घुमिरहोस्। केही चाहन्न, बस रामका चरणमा चित्त लागोस्। जीवन के नै रहेछ प्रभु, यो मेरो चित्तलाई हजुरको चरणमा अर्पण गर्दछु। अहिल्याले आज श्री राम चरणको भक्तिलाई प्राप्त गर्न पुगी। अहिल्या माता श्री राम भगवानको चरणमा प्रार्थना गर्छिन्, हे प्रभु, यदि हजुरको कृपा हुँदैन थियो भने हजुरको दरबारमा को आउँथ्यो? कस्तो राम्रो स्तुति छ हेर्नुहोस् त। हे राम, हजुरले यदि भक्तमाथि कृपा गर्नु हुँदैन थियो भने हजुरको चरणमा को आउँथ्यो अरे? यदि भगवानले हामीलाई दया गर्नु हुँदैन थियो, भगवानले हामीलाई कृपा गर्नु हुँदैन थियो भने हामी के भगवानको मन्दिरमा धाउँथ्यौँ? कृपा की न होती जो आदत तुम्हारी, तो सुनी ही रहती अदालत तुम्हारी। हे प्रभु, हजुरको यही कृपाको कारणले त सबै भक्त हजुरको चरणमा भमरा डुले झैँ डुलिरहन्छन्। यो मेरो मन पनि हजुरको चरणमा लागोस्। रामका चरणमा चित्त लाउनु जीवन हो दुई दिनको। सास रुक्ने छ चल्दै चल्दै, जीवन बुझ्ने छ जल्दै जल्दै।